नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म राजेन्द्र बस्नेत। यति बेला देशमा विभिन्न निर्माणका कामहरू अगाडि बढिरहेका छन् र निर्माण व्यवसायहरूले निर्माण गरिरहेका विभिन्न कामहरूको भुक्तानी हामीले पाएनौँ भन्ने गुनासो पनि यताकता सुन्ने गरिएको छ। व्यवसायहरूले काम गरिसकेपछि पाउनुपर्ने भुक्तानी के कारणले पाइरहेका छैनन्, सरकारसँग भएका विभिन्न सम्झौताहरू किन कार्यान्वयन भएनन् भन्ने विषयमा केन्द्रित रहेर आजको निर्माण सरकारमा हामी छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। यसको लागि आज अतिथिको रूपमा हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा व्यवस्था राज्यमन्त्री नन्दा चपाइँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो व्यवसायहरूले के गुनासो गर्नुभएको छ भने हामीले काम गरेको भुक्तानी पाएनौँ, नेपाल सरकारले चाहिँ काम लगायो, हामीले पाउनुपर्ने पैसा दिएन भन्ने उहाँहरूको चाहिँ आरोप छ क्या।
हजुर हजुर हजुर।
के हो यो, यस्तो हो अवस्था?
तपाईँ यो विषयगत नै पर्यो, मेरो मन्त्रालय हाम्रो मन्त्रालय अन्तर्गत नै पर्यो। निर्माण व्यवसायकै कुरा गरिरहँदा मैले आफू मन्त्री भएपछि अध्ययन गरे अनुसार निर्माण व्यवसायीको जुन गुनासो छ, उहाँहरूले जुन भुक्तानी पाएनौँ भन्ने गुनासो छ, कतिपय ठाउँमा केही ठाउँमा विगतमा बिना अध्ययन नै त्यो निर्माण व्यवसायीहरूले रकम सुनिश्चित बढी गर्ने अनि त्यो निर्माण हुन नसकेकै काममा रकम सुनिश्चित बढी भएको कारण सरकार विगतका सरकारहरूले गरेको निर्णयलाई कार्यान्वयनमा जान नसकेको कुरालाई त्यसलाई अस्वीकार गर्न सकिँदैन। त्यसलाई अहिलेको अवस्थामा त्यो धेरै सुधारिएर गएको छ। अझ मलाई सजिलरी एउटा प्रश्न कस्तो सोध्नुभयो र मैले अध्ययनै गरेको विषय के भयो भने म आफू मन्त्री भइसकेपछि मैले हरेक जिल्लामा यो निर्माण व्यवसायीहरूको बारेमा निर्माण व्यवसायीहरूसँग पनि बसेर आफ्नो भनौँ उहाँहरूको अप्ठ्याराहरू के हुन्, उहाँहरूले गर्न नसक्ने कारणहरू के हुन् भनेर पनि उहाँहरूसँग परामर्श लिने र प्रत्येक ठाउँमा पुग्ने बेला म माथि के अरे प्लेनबाटै जाँदाखेरि सबै ठाउँमा देख्न सकिन्न भन्ने भएर मैले राज्यका विभिन्न जिल्लामा अध्ययन अनुगमन गरेको छु। यो अध्ययन अनुगमनकै क्रममा कस्तो निर्माण व्यवसायीहरूको अवस्था देख्दा अथवा निर्माण व्यवसायीहरूले गरिरहेको काममा कस्तो भएको छ भने केही ठाउँमा यो प्रश्न सोध्नुभयो जस्तै यथार्थ नै हो, कतिपय काम गरेको पैसा पाइरहेको अवस्था छैन।
भनेको काम गरेको पैसा पाउनु भएको छैन भने
कतिपय ठाउँमा बजेट त्यति त्यो बजेट त्यहाँ छ तर काम भइरहेको छैन। बजेट त्यो त्यति बजेटले काम पुग्थ्यो तर काम भएको छैन। जनताले दुःख पाइरहेका छन् र जनता त्यहाँ आतुर छन् आफ्नो ठाउँमा विकास निर्माण होस्, यो सडकहरू बनुन् भन्नको लागि धेरै आतुर छन् तर भइरहेको अवस्था छैन।
विकास निर्माण होस् भन्ने।
र यति मात्रै नभएर के पनि भेटियो भने 12 वर्षसम्म एउटा पुलको सम्झौता भएको छ, त्यो पुल बनिरहेको अवस्था छैन। अनि त्यसमा मैले एकदम ध्यान दिएर सोध्ने काम पनि गरेँ, त्यहाँको डी साहबलाई सोध्ने काम गरेँ। म अहिले यही ठाउँमा भनेर भनौँ नभनौँ त्यो बुझ्ने कुरा यो च्यानलले नै बुझ्ने कुरा होला। अनि उहाँहरूले 12 वर्षसम्म पुल नबन्नुको कारण के त भनेपछि फेरि अहिले उजुरी दिएर अझ उल्टो राज्यले त्यहाँ रकम थप्न पर्ने अवस्था आएको छ भन्ने सुनिसकेपछि मलाई एकदम कौतूहलता लाग्यो, किन यसलाई कसरी समाधान गर्ने त भन्ने भएर सोधिरहँदा केसम्म पनि भेटियो भने केही वर्ष अगाडि 12 वर्ष अगाडि काठमाडौँमै बसेर डिपिआर गर्ने, अझ अलिकता अगाडि जाउँ, त्यो पुल किन बनेन भन्दाखेरि त्यो पुलको सफ्टवेयर खन्न मिलेन, त्यहाँ तल पत्थर पर्यो भन्ने कुरो आयो। डिपिआरको अर्थ त त्यही होला भन्ने मेरो बुझाइ। हुन त म त्यो निर्माण व्यवसायप्रति भनौँ न यो इन्जिनियरहरूप्रति त्यो टेक्निकल लाइनमा सबै विज्ञ छु भन्न म सक्दिनँ, तर हेरेर बुझ्ने मात्रै हो। अनि किन सकिएन भन्ने कुरा गर्दा डिपिआरले त त्यो त पत्ता लगाउनु पर्यो नि भन्ने मेरो अनुभव भयो। पत्ता लगाउनु पर्यो, त्यो सफ्टवेयर तयार गर्दा नै त्यो खन्न सकिन्छ कि सकिन्न, त्यहाँ सकिन्न भने केही तल माथि गराएर गर्न पनि सक्नु पर्यो भन्ने भइसकेपछि उहाँले सोझै के भन्नुभयो भने मलाई अन्तिम कुरो दिनुहोस् भनिसकेपछि उहाँले यो चाहिँ 12 वर्ष अगाडि काठमाडौँमा डिपिआर गरिन्छ, अर्को आएर यहाँ डिपिआर त्यहाँ हुन्छ, यहाँ आएर यो पुल बनाउने योजना तयार गर्छ र फेरि दुईवटा, मैले अहिले एउटा पुलको मात्रै भन्दैछु उदाहरणको लागि, दुईवटा सफ्टवेयर वारिपारिका त्यो तयार भइसकेको छ, बिचको छैन, तर त्यसमा खर्च त लाग्यो, केही खर्च लागेको छ, अहिले त्यहाँ बन्दै बन्दैन भन्ने अवस्था छ।
सक्नु पर्यो। एउटा उदाहरण भयो प्रतिनिधि घटना
अनि मैले भने
भनेको मन्त्रीजीले भन्न खोज्नु भएको चाहिँ अब विकास निर्माण गर्नको लागि जहाँ फिल्डमा जानुपर्थ्यो त्यहाँ नजाने, काठमाडौँको एउटा बन्द कोठामा बस्ने, कागजपत्र त्यही निर्माण गर्ने होइन।
हो हो गर्ने हो,
यसमा चाहिँ व्यवसायहरूले पनि प्रभावमा पार्न सक्लान् होइन कर्मचारीहरूलाई, अथवा कर्मचारीहरू पनि प्रभावित हुन सक्लान् भन्ने तपाईँको गुनासो आरोप हो।
हो, यसको अन्त्य हुनुपर्छ सक्लान्। हो, मेरो आरोप त नभनौँ यसलाई, अब एक किसिमको त आरोपै पनि हो हुन त, तर मेरो भनाइ के भने डिपिआर त्यहीँ गएर गर्नु पर्यो, फिल्डमा जानु पर्यो, काम गर्ने हो त्यहीँ जानु पर्यो।
फिल्डमा जानु पर्यो, जहाँ त्यो काम गर्ने हो त्यहाँ चाहिँ पुग्नु पर्यो।
निर्माण व्यवसायलाई परेको समस्या त त्यो हाम्रो सबैको समस्या हो। फेरि काम गरिसकेर पैसा नपाउने भनेको त धेरै दुःखको कुरा हो।
साझा समस्या भयो त्यो।
मैले त यसको बारेमा डिजी साहबलाई, सचिव साहबलाई, मन्त्रीज्यूलाई सँगै राखेर पनि धेरै छलफल गरेको छु। म अहिलेसम्म छ ठाउँ के अरे 6वटा अनुगमनका मेरा एउटा प्रतिवेदनहरू तयार भएर मन्त्रालयमा बुझाइ पनि सकेको छु। अब यस्तै उदाहरणको लागि भन्दा तपाईँको यो उत्तरी बेल्टको खाँदबारी करिडोर छ नि, त्यसमा प्रशस्त छ बजेट, बाँकी छ के बाँकी छ।
सङ्घ सभाको खाँदबारी करिडोर
तर त्यहाँ डी साहबसँग कुरा गर्दाखेरि अब 6 महिना बाँकी छ भनेर भन्नुभयो। 6 महिनामा हामीले त्यहाँ 20% मात्रै काम भएको छ। 6 महिनामा के गर्न सक्छौँ त भनेपछि बेसी जनशक्ति लगाएर केही गर्छौँ भन्ने कुरा त उहाँले राख्नुभयो। त्यसैले समस्याको समाधान त त्यो 4-5 वर्षमा नभएको काम 6 महिना त हुन सक्दैन।
सक्दैन। यदि भयो भने पनि कस्तो होला होइन, तपाईँ हामी अनुमान गरौँ न, 5 वर्षमा नभएको काम 6 महिनामा गर्दा त काम त कमर्सियल त्यसै पनि हुने भइहाल्यो।
मैले त एउटा कस्तो होला हो नि, हो नि, हो कस्तो होला, त्यसै पनि हुने भइगयो। मैले यो उदाहरणको लागि भनेको, यस्ता धेरै छन्। मैले यो बिचमा मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, यो तपाईँको
यही सङ्घ सभा करिडोर त्यो तमर होइन,
मदन भण्डारी राजमार्ग, देशका 4वटा मुख्य मुख्य राजमार्गहरू पूर्वी क्षेत्रमा सबै हेरिसकेको छु। तर सबै ठाउँमा मैले हेर्दा हुलाकी राजमार्ग, तपाईँको मध्य पहाडी राजमार्ग गएर अब महेन्द्र राजमार्ग त पुरानै पर्यो। अब पुरानै राजमार्ग त कुनै ठाउँमा सामान्य जीर्ण हुनु त्यो स्वाभाविक नै छ, तर पनि राम्रो देखिन्छ।
त्यसको मर्मत काम पनि अब भइरहेकै होला।
कुनै कुनै ठाउँमा पुलहरू मस्तसँग भत्केको छ, अनि त्यो निर्माण व्यवसायले कमजोरी गरेको कारण भन्ने छ। अझ पार्टनरमा लिएकोले अर्कालाई, यो कमला पुलको कुरा गर्दा अर्काले पार्टनरमा लियो, जुन पहिलो लिएकाले छोडिसकेपछि अर्काले त्यो जिम्मेवारी लिँदा ऊ धेरै ठुलो घाटामा पर्यो भन्ने पनि आयो।
त्यो चाहिँ ठेक्का
अनि हो ठेक्का, यी यस्ता यस्ताहरू धेरै कुरा छन्। तर खास निर्माण व्यवसायकै कुरा गर्दा मर्कामा परेकालाई सुविधा दिनुपर्छ, आवश्यकता हो। मन्त्रालयमा पनि छलफल भएको छ। जुन यो तपाईँले भनिरहँदा फेरि पनि मलाई यो कुराहरू आउला, फेरि पनि गएर मन्त्रालयमा यसको छलफल गर्न सकिन्छ। निर्माण व्यवसाय भनेको एउटा हाम्रो बुझाइमा ज्यामी मजदुरहरू पनि हुन्, यिनलाई मर्का पार्न हुँदै हुँदैन। जुन जिम्मा लिने र सरकारलाई घाटा पुग्ने काममा पनि एउटा के भन्छ त्यो शब्द निस मारेर त्यो नगर्ने गरियो चाहिँ उसलाई कारवाही हुनुपर्छ भन्न चाहन्छु।
भनेको ठेक्का लिने, समयमा काम नगर्ने, अनि खालि चाहिँ त्यसलाई होइन म्याद मात्र थप गर्नको लागि
काम नगर्ने म्याद थप्दा त राज्यलाई ठुलो भार छ, म्याद थप्ने कुरामा त छ नि त, राज्यलाई ठुलो भार छ। त्यो गर्ने व्यवसायलाई पनि भार छ।
व्यवसायले पनि घाटा छ,
व्यवसाय पनि त्यत्तिकै त म्याद थपिसकेपछि त त्यो हिजोको लगानीमा आज गर्न सक्छ भन्न त हामीले सक्दैनौँ, लगानी त बढ्छ त्यहाँ।
सकिँदैन,
फेरि त्यो राज्यलाई के हुन्छ, त्यो उसलाई कारवाही गर्न थाल्यो भने कारवाही गर्ने प्रक्रियाहरू धेरै छन्, धेरै प्रक्रिया अन्तर्गत गएर कारवाही गर्नुपर्छ। राज्यलाई दायित्व त फेरि थपिन्छ, राज्यलाई आर्थिक दायित्व त थपिन्छ।
थपियो।
तर अब हाम्रो भनाइ के छ भने आर्थिक दायित्व थपिँदा थपिँदै पनि देशको विकास निर्माण त गर्नै पर्छ। फेरि यदि लापरवाही गर्ने व्यवसायी, लापरवाही गर्ने ठेकदार, यिनलाई कारवाही गर्नै पर्छ भन्ने लाग्छ।
होइन, उहाँहरूको भनाइ पनि के छ भने केही मान्छेहरू हाम्रो पनि त्यस्ता होलान् होइन, जो नियतवश काम नगरेका होलान्, तर जसले सफासँग काम गरे, सरकारको चाहिँ मापदण्ड पुरा गरे, तिनीहरूले चाहिँ पाउनुपर्ने भुक्तानी पाएनन्, यो चाहिँ राज्य हाम्रो अभिभावक बन्न सकेन भन्ने उहाँहरूको गुनासो छ क्या।
हजुर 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 हजुर
अब यो कुराको सुनवाई चाहिँ कसरी गर्ने त?
हजुर हजुर। नै त्यस्तो त यो यसै विषयलाई आज यो इन्टरभ्यू दिइसकेपछि पनि म तत्कालै गएर हाम्रो मन्त्रीज्यूलाई, सचिव सरलाई अथवा डिजी साहब कुन कुन निकायबाट त्यो समाधान भएको छैन त्यसको बारेमा हामी कुरा गर्छौँ। र विगतमा अब राज्य मन्त्रीको हैसियतले क्याबिनेटमा गएर आफ्नो कुरा राख्न पाउने अवस्था हुन्न, यो त तपाईँहरूले पनि बुझ्नु भएको छ। मन्त्रीज्यू त जानु, मन्त्रालयमा त मन्त्रीज्यू हुनुहुन्छ, गइहाल्नुहुन्छ, उहाँले राख्नुहुन्छ, यो कुरा हामीले राखेका छौँ। तर मैले भनिहालेँ, जो मर्कामा पर्नु भएको छ, मर्कामा परेकोलाई यथाशीघ्र न्याय हुनुपर्छ, न्याय हुनुपर्छ। जस्तै मैले हुलाकी राजमार्ग हेरिरहँदा बाँके जिल्लामा काम सम्पन्न भएको छ, तर रकम छैन, पुगेको छैन त्यहाँ। अझ उहाँले गर्दै हुनुहुन्छ, त्यो रकम पुगेको छैन। त्यही हुलाकी राजमार्ग फेरि त्यो बाँके जिल्लामै अर्को यो डिभिजनबाट हेर्ने एउटा के छ गौघाट मार्ग छ, त्यो मार्गमा प्रशस्त रकम छ, तर त्यो उसले कामै गरिदिएको छैन।
काम भएको छैन,
त्यसलाई त त्यसको त क्याटेगोरी छुटिनु पर्यो, त्यसको त न्याय, अन्याय परेकोलाई न्याय हुनु पर्यो, गरेकालाई उसलाई प्रोत्साहन दिनु पर्यो, नगरेकोलाई दण्ड त दिनै पर्यो, तर
छोडिनु पर्यो। भनेको आज यसो भन्न सकिन्छ, तपाईँले चाहिँ साँच्चीकै काम गरेकाहरू अन्यायमा परेका छन् भने उनीहरूले न्याय पाउँछन्, उनीहरूले भुक्तानी पाउँछन् होइन?
पाउनुपर्छ। हो हो,
यो हजुरले आज प्रतिबद्धता जनाइदिनु पर्यो।
म प्रतिबद्धता पनि जनाउँछु। त्यस्तो कोही हुनुहुन्छ, केही त आउनु भएको छ, हामी थियौँ, म मन्त्री हुँदासहित पनि आउनुभयो, मसित दुईवटा तिनवटा फाइलहरू छन् उहाँले दिएका, हामीले यसको बारेमा धेरै त समाधान पनि भइसकेको छ।
किनभने नेपालका सबै निर्माण व्यवसायहरूको छाता सङ्गठन चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घ हो होइन?
हो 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 हो, छौँ, हो गर्छु, हो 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 हो, ध्यान आकर्षण गराउने मात्रै काम होइन, यसको बारेमा त उहाँहरूले दिएको डकुमेन्ट अनुसार हामी बसेर बुँदागत रूपमा छलफल पनि गरिरहेछौँ र उहाँलाई त्यो समाधान गर्नुपर्छ भने केही समाधान पनि भइसकेको छ धेरै ठाउँमा, तर सबै ठाउँमा भएको अवस्था होइन।
महासङ्घसँग हजुरहरू निरन्तर छलफलमा पनि हुनुहुन्छ। यदि रहन्छ भने पनि तपाईँले बोलाएर उहाँलाई राखेर छलफल गरेर सचिव मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनुहुन्छ होइन त?
अनि अब यो त मागहरू बेसी हुन्छन्, त्यो स्रोत र साधनको अलिक कमी हुन्छ, त्यसकारण पनि त्यस सीमितता भएको कारणले पनि अलि ढिला हुने कुरा हुन्छ, एउटा कुरा।
त्यसको सीमितता छ।
अर्को कुरा निर्माण व्यवसाय भनेको हाम्रो कस्तो हो भने के जादुको छडी भन्छन् त्यस्तै झ्याप्पै भइहाल्न सक्ने, हामीले आँटेकै बेला गरिहाल्न सक्ने। जस्तै एउटा सडक बनाउन सुरु गऱ्यौँ भने त्यो हामीले भनेकै बेला त्यो पुरा भइहाल्ने त्यो पनि हुँदैन। त्यसको लागि त छलफल गरेर फेरि निर्माण व्यवसायीहरू पनि बुझ्नुहुन्छ, काम गर्ने यदि नियतवश रूपमा मेरो कुनै कमजोरी छैन भने गर्नेले बुझ्नुहुन्छ, हामी त्यो गर्छौँ पनि। मेरो यो प्रतिबद्धता मैले यहीँ तपाईँहरूको यो निर्माण सरोकारमा एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। राम्रो काम गर्ने मान्छे अन्यायमा पर्न हुँदैन, कोही कुनै पनि, कुनै नेता होस्, कुनै निर्माण व्यवसाय होस्, अन्य कुनै विकास निर्माणको कुरा होस्, उसले जसले राम्रो काम गरेको हुन्छ उसले प्रोत्साहन पाउनुपर्छ। यो भयो भने मात्रै हाम्रो राज्यलाई अगाडि बढाउनको निमित्त हामीले जुन लक्ष्य बोकेर हामी आएछौँ यसलाई अगाडि पुर्याउनको निमित्त ठिक हुनेछ। यो लक्ष्य हासिल गर्नको लागि सही र सही काम गर्ने मान्छेले प्रोत्साहन पाउनुपर्छ भन्न चाहन्छु।
जस्तो अब एउटा के देखिन्छ भने नि भन्छु, यो राष्ट्रिय गौरवका जति पनि आयोजनाहरू छन् यी चाहिँ सीमित समयमा नसकिने होइन, यसको म्याद चाहिँ थप भइरहने र नेपाली निर्माण व्यवसायीहरूलाई भन्दा चाहिँ विदेशीहरूलाई बढी प्रोत्साहन हुने गरी चाहिँ नीति नियम बनेको भन्ने आरोप चाहिँ हाम्रो नेपाली व्यवसायीहरूले लगाइरहनु भएको छ क्या।
हजुर हजुर हजुर
के हो यस्तो छ, तपाईँले पाउनुहुन्छ के छ यो?
हजुर हजुर, मैले त्यस्तो केही ठाउँमा देखेको छु। अब यो जस्तै तपाईँको यो के भन्छ
जस्तो अहिले यही चक्रपथ विस्तारको कुरामा पनि होइन चाइनिजहरूको कुरा छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन अब त्यहाँ पनि चाहिँ अब भयो, अब मुगलिनदेखि चाहिँ पोखरा सडक खण्डमा पनि विदेशीहरू नै हाबी छन् भन्ने कुरा छ होइन।
चक्रपर विस्तार पोखरा अन्तर्राष्ट्रिय के हजुर हजुर हजुर,
अब यी सबै कुरा चाहिँ किन नेपाली व्यवसायीहरूले चाहिँ साँच्चीकै काम गर्न नसक्ने भएर हो कि, अथवा कति बुँदाहरू चाहिँ विदेशीहरूको पक्षमा भए भन्ने उहाँहरूको गुनासो छ क्या?
हो हो, यो विदेशीहरूको पक्षमा हुने बुँदाहरूको कटअप गर्नुपर्छ। हामीले यो पहिला मान्य हुँदाखेरि पनि बोलेकै कुरा, अझ पनि यो मन्त्री भएर पनि जुन कानुन निर्माण गर्ने ठाउँमा छौँ यो कुरा चाहिँ राखिरहेका छौँ। अब हो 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 हो
किनभने तपाईँ त अहिले कार्यान्वयन गर्ने होइन, तपाईँ त नेपाली निर्माण व्यवसायहरूको अभिभावक मन्त्रालय, त्यसको जिम्मेवार व्यक्ति तपाईँ, अब तपाईँले बोलिरहँदा त एउटा चाहिँ त्यसको नतिजा देखिनु पऱ्यो क्या।
हो, नतिजा देखिनु त्यो त हजुरको प्रश्न स्वाभाविक छ, त्यो नतिजा देखिनुपर्छ भन्ने पक्षमा हामी छौँ। जस्तो निर्माण व्यवसायीहरूले भन्नुभएको छ, उहाँ मर्कमै परेर भन्नुभएको छ भन्ने मलाई पनि लाग्छ, केही ठाउँमा हुनुहुन्छ। अब यो सबै ठाउँमा त्यस्तो हो भन्ने त होइन, फेरि कतिपय ठाउँमा नेपालका निर्माण व्यवसायीहरूमा यो जस्तै सुरुङकै विषयमा होस्, अन्य नयाँ कुरा, अब यो एयरपोर्ट निर्माण गर्दा नै यिनीमा त नहोला, यो नयाँ कुराहरू आउँछ नि, त्यसमा त्यति दक्षताको अलिक कमी हो कि भन्ने पनि होला हिजोको कुरा हेर्दा। तर अब हाम्रा नेपालीहरू अबका दिनमा, हिजोको कुरा बिर्स्यौँ, अब अबका आउने दिनमा नेपालीहरू दक्ष छैनन् भन्न पनि मिल्दैन, एउटा कुरा। अर्को कुरा मैले राज्यलाई पनि आफू त्यहाँ भएर नि के भन्न चाहन्छु भने दक्ष छैनन् भने पनि सम्बन्धित ठाउँमा पठाएर हाम्रा नेपालीलाई दक्ष बनाएर ल्याउनुपर्छ र नेपालीलाई नै दिनुपर्छ। यदि यदा कदा त्यो थोडा बहुत बाहिर दिने कुरा छ भने नि यसलाई कटअप गरेर नेपालीलाई नै दिनुपर्छ, तर नेपालीले इमान्दार भएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
किनभने पक्कै पनि नेपालीहरूले नै काम जिम्मा लिनुभयो भने त आफ्नो देशको काम होइन, आफ्नो जनताले चाहिँ त्यो सुविधा उपभोग गर्ने हो, पक्कै पनि दायित्व त उहाँहरूले कर्तव्य त अलिकति बढी नै निर्वाह गर्नु होला भन्न त सकिन्छ नि होइन र?
हो हो, अब हो पर्ने त्यही नै हो। मेरो जस्तै मैले आफ्नो घरको लागि केही गर्दैछु भने त्यो जिम्मेवारपूर्वक गर्ने, नेपाल भनेको हाम्रो घर हो भनेर सोच्नु पर्ने हो। तर 5% 95 ठिक छ तपाईँले भनेको कुरा, 5% व्यक्तिमा त्यो भेटिन्न नि कहीँ कहीँ।
होइन, त्यो त उहाँहरूले पनि स्वीकार्नुभयो, निर्माण व्यवसायहरूले पनि स्वीकार्नु भएको छ त्यो त हो।
हो हो हो
हामी उहाँहरूले त के भन्नुभएको छ भने 100मा 75% हामी राम्रा छौँ, त्योभित्र 25% नराम्रै होला हाम्रो पनि भनेर, किनभने यहाँ वरिष्ठ उपाध्यक्ष होइन लगायतकासँग पनि मैले कुराकानी गरेँ, उहाँहरूले पनि त्यो स्वीकार्नु भएको छ।
हो हो हजुर हजुर हो हो त्यो 25
तर 25%लाई देखाएर 75%लाई अन्याय गर्नु त भएन नि, राज्यले अन्याय गर्नु भएन भन्ने कुरा उहाँहरूको गुनासो।
अन्याय गर्नु भएन, भएन एकदम हो भएन। 25%लाई देखाएर राज्यले अन्याय गर्नु भएन। यसकै बारेमा हामीले यो सार्वजनिक कानुन, यो सार्वजनिक ऐनलाई सुधार गर्न लागिरहेका छौँ। यो सार्वजनिक ऐन जति सक्दो छिटो सुधार गर्नुपर्छ भन्ने छ। कानुनहरू पनि आएका कानुनहरू जति हामीले हाम्रो सोचअनुसार सबै अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो भएर पनि कहीँ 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 अलिकता अन्याय परेको छ होला। यसलाई हामी सूक्ष्म दृष्टिले हेरेर न्याय दिँदै जानुपर्छ भन्न चाहन्छु।
जो सुधार गर्न मन्त्रालय गम्भीर छ होइन?
एकदम गम्भीरसँग लाग्नुपर्छ, सुधार गर्नुपर्छ। यो सुधार नै गर्नको निमित्त नै यो गणतन्त्र हो भन्न चाहन्छु। यो गणतन्त्र नै सुधार गरेर जानुपर्छ भन्न चाहन्छु। अब जस्तै बाहिर बोलिने धेरै कुराहरू छन्, भएका राम्रा कामलाई पनि गलत भयो भन्ने कुराहरू छन्। यो त यो गणतन्त्रले दिएको अधिकार हो। सबै ठाउँमा त्यो बोलिसकेपछि खतमै भयो भनेर कसैले पनि सोच्न चाहिँ हुँदैन। तर म अब निर्माण व्यवसायहरूको यहाँ तपाईँहरूसँगको भनाइ 75% ठिक छौँ भन्ने भएछ, म 95% ठिक देख्छु। 5%लाई हामीले ठिक गर्नुपर्छ। राज्यले पनि त्यो विश्लेषण सूक्ष्म रूपमा हेरेर गल्ती गर्नलाई कारवाही गरियो भने अब जस्तै मैले अहिले यहाँ नामै लिन होला नहोला कि यो धेरै ठाउँमा आएको नाम छ, पप्पु कन्स्ट्रक्सनको कुरा धेरै सुन्नुभयो होला। अब उहाँले गरेको म पूर्वी क्षेत्रमा म लगभग तपाईँको पूर्वी क्षेत्रमा मैले 18-19 जिल्लामा मैले पुगेर अनुगमन गरेको छु।
अनुगमन गर्नुभयो,
त्यो अनुगमन गर्ने क्रममा र पश्चिममै पनि उहाँले गरेको काम हरेक ठाउँमा त्यो कमजोरी नै देखिन्छ, हरेक ठाउँमा त्यो। अनि राज्यले, मलाई लाग्छ राज्यले अहिलेसम्म उहाँलाई किन केही गर्न नसकेको त, कुन कारणले केही गर्न नसकेको त? अलि पहिले कारवाही गरेर अर्को राम्रो मान्छे राखिदिएको त काम बन्थ्यो नि त भन्ने मलाई लाग्छ।
काम बन्थ्यो हो, भद्रगोल त हुँदैन थियो।
भदकोल त हुँदैन थियो भन्ने लाग्छ। र यो कुरा मैले मन्त्रालयमा मन्त्रीज्यू लगायत होइन प्रधानमन्त्रीज्यूसँग पनि यिनी कुरा चाहिँ उठाउने गरेका छौँ, यिनी कुराहरू सुधार गर्नुपर्छ भन्ने गरेका छौँ। अब मैले जुन आज यहाँ यो हाम्रो यो निर्माण सरोकारमा जुन आफ्नो इन्टरभ्यू दिने अवसर पाएँ, फेरि पनि यसलाई मैले निर्माण व्यवसायी को प्रमुख अध्यक्ष उपाध्यक्ष ज्यूहरूलाई डाकेर कुरा पनि गर्छु र उहाँहरूसँग धेरै धेरै चरणमा कुरा पनि भइराखेको छ र यसमा गर्छु र यो सुधारिएर जानुपर्छ भन्ने नै भन्न चाहन्छु।
चरम कुरा नै भइसक्यो होला।
र सुधार्नको निमित्त जुन अहिले त्यहाँ छौँ हामी नै लाग्ने हो भन्ने पनि छ, हामी लाग्छौँ।
किनभने जस तपाईँले त्यो पहल कदमै अगाडि बढाउनुहुन्छ होइन?
हो हो हो, हामी त्यो पहल कदम अगाडि बढाउनको निमित्त दत्तचित्त भएर लाग्छौँ।
किनभने अब यो अघि कुरा आइहाल्यो, जस्तो राष्ट्रिय गौरवको आयोजनाहरूमा चाहिँ नेपाली निर्माण व्यवसायहरूलाई सहभागी गराउनलाई उहाँहरूलाई अब अहिलेको आएको नयाँ प्रविधिसँग पनि होइन उहाँहरूलाई चाहिँ त्यो कुरा पनि कति सिकाउनु पर्ने होला, कतिले जान्नु भएको होला, अब कतिलाई चाहिँ तालिम गोष्ठी होइन यो दिनुपर्ने पर्ने होला।
हजुर पर्ने हो, हो
अब यी सबै कुरा गर्ने त फेरि अनुगमन गर्ने र त्यो अवसर दिने त सरकारै हो, अब विशेष गरी तपाईँहरू नै हो होइन।
हजुर, सरकारै हो, हो हो।
अब उहाँहरूलाई यो वातावरण चाहिँ कसरी बनाउनुहुन्छ त?
हामी यस्तो गर्छौँ। अब कस्तो छ भने मैले अघि नै भनिहालेँ नि, छोटो समयमा भने जस्तो सबै त हाम्रो यो पूर्वाधारकै हाम्रो अलि लङ मार्चमा जाने हो काम गर्नको निमित्त।
हो हो,
अब केही अनुगमन हामीले गरेका पनि छौँ। यो निर्माण व्यवसायीहरूमा कुन कुन ठाउँमा काम भइरहेछ र त्यो काम गर्ने त्यो भनेभन्दा एकदम उत्कृष्ट काम कहाँ भइरहेछ, भनेको समयमा काम नभएर अल्पत्र कहाँ परिरहेछ र त्यहाँ जिम्मा लिने कर्मचारीहरू को हुनुहुन्छ र त्यहाँ गरिरहेको ठेकदार अथवा निर्माण व्यवसाय कसले गर्नुभएको छ, कुन कन्स्ट्रक्सनले त्यहाँ गरेको छ भन्ने अनुगमन हामीले गरिरहेका छौँ। यसकै बारेमा हो यो मैले भने नि, म त माथि प्लेनमा नभएर गाडीबाटै गएर धेरै जिल्ला हेर्नुको कारण पनि यो पत्ता लगाउनैको निमित्त हो। र यसलाई हामी अब यसलाई कस्तो भने जस्तै 5%लाई छुट्याएर त्यहाँ त्यो 95%लाई काम गराउने गरी लगाउँछौँ हामी, केही समय गर्छौँ गर्छौँ गर्छौँ।
भनेको उहाँहरूको क्षमता वृद्धि गर्नको लागि आवश्यक कामहरू तपाईँहरू गर्नुहुन्छ होइन?
तालिमहरू दिने काम होस् अथवा बाहिरै पठाएर दिने सकिने कुरा होस्, हो गर्नु पर्ला।
प्रविधि चाहिँ अनुगमन गर्नु पर्ला, अवलोकन गर्नु पर्ला होइन?
अनि उहाँहरूले गरेको काम हेरिसके भोलि आएर उहाँहरूले काम गर्न सक्ने क्षमता के हो त्यसको विश्लेषण गरेर हामी उहाँहरूलाई तालिम दिनुपर्ने अथवा उहाँहरूलाई यो कानुनी रूपमा दिनुपर्ने सहयोग भनौँ न, त्यो सहयोग दिने काम हामी गर्छौँ। त्यो योजना पनि भइरहेछ, यो बसेर हाम्रो छलफल पनि भएको छ।
अब यो सँगै उहाँहरूको अर्को एउटा गुनासो के छ भने अहिले तीन तहको सरकार क्रियाशील छ होइन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार।
हजुर हजुर
अब सङ्घीय सरकार चाहिँ निकै अगाडिदेखि नै अब यो चाहिँ हातेमालो गरेको कारणले गर्दा धेरै कुराहरू बुझेको छ।
हजुर हजुर
प्रदेश र स्थानीय तहमा चाहिँ जनशक्ति पनि त्यो अनुसारको छैनन् र हाम्रो काममा चाहिँ अवरोध मात्र भइरहेछ।
हजुर
यो चाहिँ तपाईँले नै अब एउटा के कमजोरी गर्नु भएको छ अहिले भने अब कुन आयोजना कसले हेर्ने होइन, त्यो कार्य चाहिँ क्षेत्र कार्यदिशा चाहिँ प्रष्ट छैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको छ, हामी घुम्नु परिरहेको छ, नतिजा निस्किँदैन भन्ने उहाँहरूको त्यो पनि गुनासो छ क्या।
हजुर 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 त्यो रहेछ। अब निर्माण व्यवसायीको रूपमा हेर्नुपर्दा अथवा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दृष्टिले हेर्दाखेरि हामी अब त्यही सडकमा पर्यौँ। त्यो हरेक मन्त्रालयको पर्यो। तीन तहको सरकार भनेको त सबै मन्त्रालयका सबै विषयमा पर्ने रहेछ, पर्ने बुझियो अहिले पछिल्लो चरणमा। अब
त्यस्तो खालको समस्या छ नि होइन, त्यो बन्जा गोल जस्तो।
छ अब त्यसलाई सुधार्नु सबै ठाउँबाट पर्छ, सबै मन्त्रालय सरकारले पर्छ भन्नु पर्यो। अब त्यो मन्त्रालयको कुरा गर्दा अब मैले यो मेरा मन्त्रालयबाट मात्रै भन्ने कुरा त त्यति उपयुक्त नहोला। यो कानुनै सुधार्नको लागि त जम्मै मन्त्रालयबाट पर्छ र यसको लागि प्रधानमन्त्रीज्यूले पनि विगतभन्दा अब यसलाई सुधारेर लैजाने भनेर बोलिसक्नु भएको छ। र हाम्रो गणतन्त्र भनेको त कलिलो अवस्थामा छ, बाल्य नै अवस्थामा छ, यो त्यति हुर्किरहेको छैन। एउटा थोरै समयमा काम गर्दै जाँदा कोही सिक्दै जाने कुरा रह्यो, कोही गरेका कामहरू पनि कतिपय काम त अब बिग्रँदै जाने कुरा रह्यो नि।
अब हजुरले यो भनेको त के हुन्छ भने जस्तो बिहानले होइन दिनको चाहिँ सङ्केत गर्छ भने जस्तो, अब यो हुर्किँदै गरेको गणतन्त्रले अलि राम्रो सङ्केत देखाएन भन्ने पनि छ नि त मान्छेको।
हजुर हजुर होइन, सङ्केत नदेखाएको मैले पहिल्यै भने नि एउटा बुँदामा जाँदाखेरि जस्तै गणतन्त्रले स्वतन्त्र दिएछ, स्वतन्त्र प्राप्त गर्दाखेरि सबैले आफ्ना कुराहरू राख्न पाउँछन्। जस्तै अहिले राजा आऊ भन्ने कुरा नि भइरहेको छ नि त।
भइरहेछ।
राजा भनेको विगतमा जनताले भोगेर त्यसलाई परीक्षण गरेर उसबाट काम भएन भनेर त गणतन्त्रको आशा गरे हो नि त। गणतन्त्र त भर्खर प्राप्ति भएको छ भनौँ न। अब त्यसमा फेरि हिजो राजाका पालामा चाहिँ तिमी चुप लाग भन्ने अवस्था छैन। अहिले त गणतन्त्रले लौ बोल, तिम्रा कुराहरू सबै राख, तिमीलाई इच्छा लागेको कुरा भन भनिरहेको छ नि गणतन्त्रले। त्यसकारण पनि धेरै भन्ने कुराहरू भएछन्। यसलाई बिहानीले दिनको शुभ सङ्केत दिने कुरामा त म के भन्न चाहन्छु भने म जुन मन्त्रालयमा छु अहिले, हिजो हामी 3 दिन उकालो हिँडेर पुग्ने ठाउँमा त हामीले एकै दिनमा गएछौँ नि त।
दिनको होइन सङ्केत
बाटाघाटाहरू त हरेक ठाउँमा पुगेका छन् नि त। हामीले भने जस्तै सबै ठाउँ पिच गर्न नसकियो होला, त्यो आफ्नो ठाउँमा छ। हामीले भने जति सबै स्विजरल्यान्डकै रूपमा जान नसके होला, त्यो आफ्नो ठाउँमा छ। नत्र भने 3 तहको सरकारले हिजो सिंहदरबार गाउँ गाउँमा भनेको ओडाले अधिकार पाछ नि त। अब नगर्ने कुरामा कुनै त्यो नयाँ भएको हुनाले कमजोरी होला। जस्तै 25 वर्ष पुगेको युवाले गर्ने काम र 15 वर्षकोले गर्ने काम अलिक फरक होला। त्यो 15 वर्षको त बुझिसकेका हुन्न, त्यसरी अलिक फरक भएर गयो होला। नत्र भने त विकासै भएन, केही भएन भन्न त सक्दैनौ नि त। हरेक ठाउँमा बाटाघाटा पुगेको छ, हरेक ठाउँमा बजेट पुगेको छ। तपाईँको अहिलेको कुरा गर्नुहुन्छ भने त एउटा उसले ओडाले करोडौँको बजेट त प्रयोग गराएको छ नि त। अब त्यसमा पनि भन्ने आउन सक्छ, होइन स्थानीय तहले झनै भ्रष्ट गर्यो, त्यो त त्यो व्यक्तिको कमजोरी हो। मैले त भनिहालेँ नि, त्यसलाई त छुट्याउनु पर्यो। त्यो 5% अथवा कुनै ठाउँमा 10 परे होला, त्यसलाई छुट्याउने राज्यको दायित्व हो। राज्यले त्यो छुट्याउँछ र हाम्रो त्यसै त यो भ्रष्टाचारीहरूलाई ट्याप ट्याप समाउने अवस्था त भएको छैन नि त। सबैले त त्यो गर्दैन, कतिपय त देशको निमित्त लडेका छन्। अनि अहिले के हुन्छ भने जस्तै एउटालाई कसैले चोर भन्छ भने उसले चोर्या छ, उसलाई त कुनै पनि पिर लाग्दैन, मैले चोरेकै छु, चोरेकै छु त चोरै भन्यो के भएर। साधुलाई त चोर भन्यो भने त उसलाई धेरै पीडा हुन्छ नि, अनि त्यो साधुलाई नि चोरै भन्ने अवस्था छ नि अहिले।
पीडा हुन्छ भनेको केही मान्छेको कारणले गर्दाखेरि त्यो आरोप तपाईँले नि खेप्नु पर्यो।
हो, केही मान्छे हो खेप्नु पर्यो। तर गणतन्त्र भनेको यो बिहानीले दिउँसोको शुभ सङ्केत नदिएको चाहिँ होइन, दिएको छ, यो बन्छ। अब अलिकता माथिको कुरा हेर्दा त यो तल जनतालाई अथवा तल त्यो सबै कमजोरी हो भनेर भन्नु पनि सकिँदैन, किनभने स्थिर सरकार हुनैपर्छ भन्ने लाग्छ। सरकार त बहुदलीय व्यवस्थामा त धेरै दलको सरकार हुनु पर्यो, त्यो धेरै दलको सरकार पनि टिक्नुपर्छ के 5 वर्ष जसरी पनि। त्यो पनि बरु छैन भने त्यो विधान बनाएर त्यो संविधानमा त्यो प्राप्त गर्दा पनि सरकार आइसकेपछि 5 वर्ष टिक्यो भने त केही काम गर्ने कुरा देखिन्छ। नत्र बिचमै छुटाउने र राम्रो कामलाई पनि नराम्रो भन्ने परम्परा पनि छ। यो परम्परालाई तोडेर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सकियो भने सबै कुरा यो गणतन्त्रको उपलब्धि प्राप्त होइन, सबै कुरा प्राप्त हुन्छ।
भनेको केही नभएको भन्ने चाहिँ होइन।
झन् यो जुन म आफू भएको मन्त्रालय छ यसले त मैले धेरै काम गरेको मान्छु, किनभने मैले राजनीति गर्ने क्रममा 3 दिन हिँडेको उकालो त म अहिले एकछिनमा गएर भेटेर बेलुका फर्केर आफ्नो बस्ने ठाउँमा आएको छु। यसलाई विकास नमान्ने र यता मान्नु पऱ्यो नि त। अहिले मलाई यो विकास निर्माण भएको छ, तर जति सोचेको छु त्यति भएको छैन, अझ हुनुपर्छ भन्ने नै हो।
जस्तो होइन, त्यो त हजुरले यो दाबी गरिरहँदा चाहिँ के छ भने विकास त पुग्यो होइन, गाउँ गाउँमा हजुरले भने सडक पनि पुग्यो, तर सडक उपभोग गर्ने जनशक्ति चाहिँ बिस्तारै विस्थापित भयो।
हजुर हजुर। यो जनशक्ति विस्थापित हुने कुरा हरेक ठाउँबाट आएको छ।
यो चाहिँ कसरी लिनु भएको? जस्तो अब तपाईँ मन्त्री भने त अब सरकार होइन, तपाईँहरूको ध्यान आकर्षण चाहिँ भएको छ कि छैन यो विषयमा भन्ने कुरा?
एकदम ध्यान आकर्षण भएको छ। अब नेताकै छोराछोरी पनि बाहिर हुनुहुन्छ, यो पनि हो, स्वीकार्नुपर्छ। तर यो मेरो आफ्नो बुझाइमा बाहिर गएर कुनै पनि राम्रो काम गर्ने एउटा भनौँ न ठुला अफिसको प्रोफेसर हुन्छ भने यसलाई बाहिर गएकोमा घटिया मैले ठान्दिनँ है, त्यो राम्रै कुरा हो भन्ने लाग्छ मलाई।
ओहो,
तर जस्तै अहिले युक्रेन र उसको रसियाको द्वन्द्व छ, यस्तोमा गएर नेपाली मर्नुपर्ने यो विडम्बना हो, यसलाई रोक्नुपर्छ भन्ने लाग्छ।
रसियाको
यो सबैको पहल हुनुपर्छ र युवाहरू, युवा शक्तिले पनि एउटा के सोच्नु पर्यो भन्ने मलाई लागिरहेको छ भने पढ्नु भएको छ, लेख्नु भएको छ। हिजो यही ठाउँमा हाम्रो बाउबाजेले बसेर 5 भाइ छोरा जन्माएर पढाएर लेखाएर आफ्नो जीविकोपार्जन गरेको ठाउँ हो, तर त्यसलाई बाँझो छोडेर जाने काम जुन भएको छ यसमा सचेत युवा शक्तिमा पनि आउनुपर्छ।
ठाउँ हो,
त्यहाँ गएर पनि जस्तै त्यो इजरायलको जस्तो लडाइँमा, अनेक देशका लडाइँमा गएर बस्दा सुख सहज त भएको छैन।
पक्कै छैन त्यहाँ त।
त्यो दुःख गऱ्यौँ भने त हाम्रो घर बन्छ, नेपाल बन्छ, विकास हुन्छ, यहीँ हुन्छ।
जस्तो हजुरले मैले यहाँ रोकेँ, हजुरले यो भनिरहँदा किनभने अब युक्रेन र रसियाको लडाइँमा जाने मान्छे त रसियाको सेनामा भर्ती भए पनि युक्रेनको सेनामा भर्ती भए पनि त्यहाँ मर्नको लागि तयार भएर जाने नै हो होइन।
हजुर हजुर हजुर।
त्यस्तै अन्य देशहरूमा धेरै दुःख गर्नकै लागि गइरहनु भएको छ। अब उहाँहरूको आरोप चाहिँ के भने देशमा गरिखाने वातावरण भएन। जस्तो अहिले पछिल्लो समय के देखियो भने म यति पैसा तिर्न सकिनँ होइन, मलाई तनाव हो भनेर चाहिँ मान्छे पेट्रोल छर्केर जल्ने होइन, कोही कारभित्र बसेर चाहिँ आगो लगाउने, कोही फलालेर मर्ने, यो त देखियो नि त।
भएन। हजुर हजुर
अब यो किन आयो त भन्दाखेरि हरेक कुरामा राजनीतिक हस्तक्षेप भयो।
देखियो। हजुर
अहिले निर्माण व्यवसायकै कुरा गर्दा अब काङ्ग्रेसको सरकार छ अथवा एमालेको सरकार, माओवादीको सरकार छ भने उनीहरूको पक्ष पोषण हुने, अरूलाई अपहेलना गर्ने होइन, काम रोकिदिने, भुक्तानी रोकिदिने, दुनियाँ समस्या दिने, यस्तो भएको कारणले गर्दाखेरि देशमा बस्ने वातावरण भएन भन्ने गुनासो हो कि।
हजुर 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 हजुर
अब यो त तपाईँहरूकै कारणले आयो, किनभने तपाईँहरू त राजनीतिक दलको, एउटा राजनीतिक दलको तपाईँ प्रतिनिधित्व पनि गरिरहनु भएको छ भनेपछि दलले जनतालाई, आफ्ना नागरिकलाई विश्वस्त तुल्याउन नसकेको अवस्था त हो नि होइन।
हजुर हजुर। हो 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 हो। विशेष त तुल्याउन नसकेको अवस्था हो, तर कति त्यहाँ बाहिर जानेहरू पनि कसरी जानुभएको छ भने कति राज्यलाई जानकारी दिएर कानुनी रूपमा जानुभएको छ, कति अवैध रूपमा जानुभएको छ। यो अवैध रूपमा गएको पनि बिचरा त्यहाँ गएर अल्पत्र पर्नु भएको छ। तर मेरो हृदयमा त त्यो अवैध रूपमा गएको त्यहाँ कसैको छोरा मर्छ भने उहाँको आमा बाउ यहाँ हुनुहुन्छ, उहाँ धेरै दुःखी हुनुहुन्छ। म एकदम दुःख लाग्छ त्यो सुन्दाखेरि, मलाई पीडाबोध हुन्छ। तर राज्यले गर्न सकेन भनेर मात्रै सबै कुरामा है, जस्तै एउटा पेट्रोल छर्केर मर्नेको कुरा ल्याउनु भयो नि, उहाँले के भन्नुभएको थियो मैले सुनेको कुरा भने, एकजना पत्रकारले मलाई सोध्नु पनि भएको थियो, उहाँले कति कति 60 लाख भन्नुभयो कि के भन्नु, त्यस्तै मलाई अहिले चाहिँ अलि याद भएन, 60 लाख जति उहाँको ऋण भएको कारण अनि सरकारमा अनुरोध गरेँ अथवा गर्ने ठाउँ अनुरोध गरेपछि मैले त्यो तिर्न नसकेर यो हुनु पर्यो भनेर भन्नुभयो। ऋण किन लाग्यो भन्ने पनि त्यहाँ खुलाउनु भएको थियो। त्यति बेला मलाई कस्तो याद आउँछ भने हाम्रो एउटी नेपाली आमा कस्तै हुनुहुन्छ, यो हातहरू फुटिराखेको छ, उहाँले यसरी एउटा चप्पलको उ काटेर गिट्टी फोडेर खानु भएको छ, गिट्टी फोडेर दिनको 5 रुपियाँ कमाउन सक्नु भएको छैन। 60 लाखको कुरा त छोडिदिनुहोस्, 5 रुपियाँ कमाउन नसकेर खानु भएको छ। राज्यले त पहिला तिनलाई हेर्नु पर्यो नि, होइन र? तिनीप्रति जानु पर्यो राज्यको ध्यान, मेरो आफ्नो बुझाइ। अनि कतिपयका वृद्धहरू हुनुहुन्छ, कतिपय त्यस्तो अशक्तहरू हुनुहुन्छ, राज्यको ध्यान त पहिला त्यहाँ पुग्नु पर्यो। गर्न सक्ने मान्छेले मैले यति ऋण लगाएर ऋण पनि यस्तो गर्दा लगाएँ त तिर्न सकिनँ भन्ने कुरा त सकभर त नेपाली युवाहरू पढ्नु भएको छ, लेख्नु भएको छ, यो ऋण मैले यसरी लगानी लगाएर यो दुःख गरेर तिर्न सक्छु कि नै भनेर विश्लेषण पनि गर्न पर्यो। 60-70 हजार अब एउटा व्यक्तिको कुरा भए त राज्यले त्यो जिम्मा लिने कुरा हुन्थ्यो, त्यो धेरै हुने कुरा पनि होला। अनि फेरि ऋण पनि कसरी लागेको छ, म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो गाउँमा यो वृद्ध भत्ताको कुरा आयो है, सुरुमा नेकपा एमालेको 9 महिने सरकारमा वृद्ध भत्ताको कुरो आउँदा एकजना ब्राह्मणको परिवार थियो। अब ब्राह्मण नभनौँ, मैले ब्राह्मण हो तर म यहाँ भन्दाखेरि एकजना त्यस्तै एउटा परिवार थियो, एउटा परिवार दलितको परिवार हुनुहुन्थ्यो।
परिवार
अनि यो मैले दलितलाई आरोप लाउन खोजेँ होइन, ल दलितको परिवार र ब्राह्मणको परिवार दुई ठाउँमा भएको ठाउँमा मैले तपाईँलाई भन्दा दलितको परिवारको बुवा आमाले 100-100 रुपियाँ पाउनुभयो, उहाँले चाहिँ त्यसलाई एकदम सदुपयोग गर्नुभयो, तरकारी किनेर खाने कि के गर्ने भन्नुभयो। र त्यो ब्राह्मणको परिवारको एउटा छोराले त्यो बाउ आमाको विरुद्ध भत्ता बाटैमा बुझेर खाइदिनु भयो, रक्सी खाएर मेट्नुभयो। यसले त राज्यले त्यो त समाधान गर्न सक्दैन राज्यले। त्यस्तो पनि छ नि त हाम्रो ठाउँमा त छ।
छ समाजमा त्यो पनि छ, त्यो अशिक्षाको कारणले
तब लगनशील भएर काम गर्ने, लगनशील भएर आफ्नो देशमा देश निर्माणको लागि लाग्ने, अथवा जेमा लाग्छौँ, कृषिमा लाग्छौँ त्यसको निर्माणको लागि लाग्ने, राजनीति गर्न लाग्यौँ हामी देश कस्तो के कसरी लैजाने त भनेर लाग्ने, त्यसरी पर्छ पर्छ।
भनेको राजनीतिक दलहरू पनि सुध्रिनु त पर्छ नि होइन, त्यो त स्वीकार हुन्छ नि।
राजनीतिक दल सब मैले राजनीतिक दल सुध्रिन पर्दैन भने त भुटान पठाउने ठाउँमा जेल परेकाहरूले त राम्रो गरे भन्न त सक्दिनँ नि त, त्यो त त्यस्ता अरू पनि छन्, त्यो मैले पनि गरे हुला, त्यो त मैले भन्न सक्दिनँ। तर सुध्रन सबै पर्छ भन्छु एउटा कुरा। अर्को कुरा जुन विदेशिने कुरा छ, यो विदेशिने कुरामा दुवै पक्षले ध्यान दिनुपर्छ भन्छु मैले। युवाहरू पनि पढ्दा लेख्दा सायद हाम्रो ठाउँमा केही पनि छैन भनेर अर्काको ठाउँको चिल्लो गाडी र अर्का ठाउँको त्यो सुख सुविधा मात्रै नहेरुन् कि हामीले पनि बनाऊ हाम्रो देशमा भनुन्, त्यस्तो बनाऊ भनेर भनुन्, बनाऊ भन्नको लागि राज्यसँग लडुन्।
त्यस्तो बनाउनु यहाँ।
अहिले त लड्ने कुरा देख्नु भएको तपाईँले, राजाले आउँदा देश बचाउँ अनि के गर, हिजो राजाले 30-40 वर्ष गरे हो त किन देश बचेन, किन त्यति बेला स्विजरल्यान्ड भएन हाम्रो देश, त्यो त छैन। अरू भनौँ न, जस्तै स्वतन्त्रको कुरा छ नि, स्वतन्त्र आउनु भएको छ, देश बनाउनको लागि आउनु पर्यो कि। अब एउटाले एउटा भ्रष्टाचार गरेर थुप्रो लाग्छ अनि देश बनाउनको लागि आएको देखिन्न, कसैलाई डिमोसन गर्नुको लागि आएर त त्यसले त कल्याण त हुँदैन, देश त झन् तल पर्ने हुन्छ। देशलाई बनाउनको लागि आउने हो भने त्यो आन्दोलन गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो ठाउँमा विकास गर, सडक भएन बनाऊ, ठिक छ, यो ठाउँमा कृषिको योजना ल्याऊ, फल्ना देशमा यस्तो छ भन्न त सक्नु पर्यो नि युवाहरूले पनि। जस्तै 10 वर्ष गएर बाहिर बस्नुभयो भने त्यो देशको जस्तै हाम्रो बनाऊ भन्न त युवाले सक्नु पर्यो नि, त्यसमा युवाहरू पनि जानु पर्यो भन्ने लाग्छ। हामी बाहिरै गएर सुविधायुक्त हुन्छ भन्ने तहमा जान लाग्नुको अर्थ भनेको त मेरो घरलाई मन नपराएको, मेरो आमालाई मन नपराएको, मेरो बुवालाई मन नपराएको लाग्छ है मेरो आफ्नो बुझाइमा।
आफ्नो नराम्रो देख्ने, अरूको सबै राम्रो देख्ने
होइन, राम्रो देख्ने, मैले मेरै आमालाई राम्रो बनाऊ न, वृद्ध आश्रममा पठाउनु भन्दा यहीँ नुहाइधुवाइ गराएर राखौँ न, स्वच्छ गराएर राखौँ न, खुसी दिउँ न आमालाई, त्यो गर्न सक्यौँ भने पो हाम्रो ठाउँ बन्ला, घर बन्ला, देश बन्ला। चट्ट आमा बाउ छोडेर आफ्नो देश छोडेर गयौँ भने त गरौँला, त्यहाँ त कसैले एउटा तल्लो तहको काम गरौँला, कसैले अफिसरको काम गरौँला गर्न त, तर देश त अर्कैको सुधारी हो नि त। त्यसमा सचेत युवा पनि हुनुपर्छ। युवा सचेत हुन पर्ने नाममा राज्यले केही गर्नु पर्दैन भन्ने मेरो मान्यता होइन। राज्य अझै जिम्मेवारी हुनुपर्छ, राज्य अभिभावक हो, राज्यले ती युवा किन गए विश्लेषण गर्नै पर्छ। यो केही भएको छ, अझ हुनुपर्छ, यो थोरै नै हो, भएको छैन। युवाको जस्तै विदेश जाने युवाको लाइन छ भने त्यहाँ राज्यले निगरानी गर्नु पर्यो, के कारणले हो त, हामीले के गर्न सक्छौँ त भनेर मुख्य अभिभावक राज्य नै हो, राज्यले गर्नुपर्छ। तर अभिभावक हुँदा हुँदै पनि चार भाइ छोराको बाउ हुनुहुन्छ भने बुवालाई त बुवाको सम्मान त छोराले चारै भाइले दिनु पर्यो नि त।
दिनु पर्यो।
कसैले म त बुवालाई काटेर हिँड्छु भन्यो भने त त्यो छोराको संरक्षण गर्दा बाउले त सक्दैन हो। त्यो अभिभावकको भूमिका राज्यले गर्नु पर्यो। भनौँ न छोराछोरीको दायित्व कर्तव्य युवाले निभाउनु पर्यो भन्ने लाग्छ मलाई।
छोराछोरीको दायित्व कर्तव्य उहाँहरूले आफूले निभाउनु पर्यो भने। अब कार्यक्रमको हामी अन्त अन्तमा आइसक्यौँ होइन मन्ज्यू।
हजुर हजुर
अब यो समग्र चाहिँ निर्माण क्षेत्रको विकास, यहाँ देखिएका समस्याको समाधान, यसलाई कसरी अब अगाडि बढाउन सकिन्छ अलिकति चाहिँ?
हजुर। यसको लागि हाम्रो पनि धेरै छलफल भइरहेको छ। हाम्रो जस्तै हरेक ठाउँमा यी निर्माण पहिलो कुरा त हामीले के गर्छौँ भन्ने मलाई लागेको छ भने जुन ठाउँमा बजेट छ निर्माण भएको छैन त्यसको ताकेता गर्न आवश्यकता छ र त्यसलाई कार्यान्वयनमा ल्याउन आवश्यकता छ। अनि अर्को फेरि जुन मर्कामा पर्नु भएको छ, काम सम्पन्न गर्नुभएको छ, बजेट पाउनु भएको छैन, यसलाई यथाशीघ्र उहाँलाई बजेट दिने कुरा त अस्तिको मिटिङमा पनि कुरो भइरहेछ। यो त लगभग मलाई लाग्छ मैले अब निर्माण व्यवसायीको मुख्य अध्यक्षलाई भनौँ न ल्याएर सोधेँ भने यसको धेरै समाधान भएको छ, केही बाँकी छ भन्नु होला भन्ने आशामा छु है हामीले।
म किनभने अब लगत्तै केही दिनपछि फेरि उहाँसँग नै कुरा गर्दैछु होइन। अब तपाईँले चाहिँ उहाँहरूसँग एकचोटि बोलाएर अब यो समस्या समाधान भयो भन्ने हामी सुन्न पाउँछौँ होइन त?
हो हो हजुर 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 सुन्न पाउनुहुन्छ, केही भएको छ, केही त बाँकी होला, तर त्यो बाँकी रहेको केही प्रतिशतमा पनि हामी यसमा लाग्नुपर्छ भनेका छौँ। अब मैले भनिरहँदा फेरि यो अर्थले पनि त्यति जिम्मेवार भएन कि भनौँ भने फेरि मन्त्रालय हो, त्यसमा यो भन्न सुहाउला नसुहाउला, अलिकता अर्थ पनि जिम्मेवारी भइदिनुपर्छ भन्ने लागेको छ मेरो विचार।
भनेको अर्थसँग तपाईँले छलफल, अर्थ सचिवसँग छलफल त गर्न सक्नुहुन्छ नि तपाईँले होइन?
अर्थ छलफल नै सकिन्छ, अर्थसँग छलफल गर्न सकिन्छ। अनि एउटा कुरा के भएको छ भने हिजोकै दिनबाट अलिक पहुँच भएको ठाउँमा समाधान भइहाल्ने, अलि तल तल कम हुने भएको छ नि। यसको लागि हामी एकदम ताकेता गरेका छौँ, यो नहोस् भन्नेमा छौँ, यो उठाइरहेका छौँ, अर्थमा पनि उठाएको छौँ, मन्त्रीज्यूले पनि त्यो क्याबिनेटमा पनि उठाउनु भएको छ। हामीले जस्तै आज मलाई यहाँ मौका दिनुभयो, यस्ता ठाउँमा धेरै ठाउँमा उठाएको छौँ। यो हुन हुँदैन, मन्त्री देशको हो, मैले सुर्खेत जिल्लामा छु भनेर मैले सुर्खेत मात्रै हेर्न हुँदैन, हो सिङ्गो राष्ट्रको हो, मैले सिङ्गो राष्ट्र हेर्नुपर्छ।
तपाईँ त सिङ्गो राष्ट्रको म
एउटा यसमा पनि हामीले ताकेता गरेका छौँ। अर्को कुरा यो काठमाडौँमा मैले देखाएको छु, यो मेरो कस्तो मन्त्री भएपछिको अनुभव हो फेरि, जस्तै आज राखेको यो सडकमा राखेको त्यो मेरो भाषामा इँटा भन्छु के भन्छ त्यो इँटाहरू राखिरहेको छ, त्यसलाई उत्खनन गरेर नयाँ राख्ने। योभन्दा जहाँ एउटा दुविधा छ, सुत्केरी महिलाले के अरे हेलिकप्टर चढेर आउनुपर्ने अवस्था छ, त्यहाँ स्ट्रेचर बोक्ने ठाउँ छैन, त्यहाँ हेरौँ न भन्छु मैले, त्यहाँ हेराउन भनेको छु, यो मन्त्रालयमा पनि राखेको छु र हामी यसलाई पनि ताकेताका अनुसार अगाडि पुर्याउँछौँ। विकास बाटा गर्दै नगरौँ भन्ने त होइन, सामान्य सुधार। अब जस्तै काठमाडौँको मैले उदाहरण दिँदा तपाईँलाई सात बाटोमा धेरै त्यो कालोपत्र उक्काइयो एकचोटि, त्यो उक्काउनुको सट्टा हुम्लाको सुत्केरी आउने ठाउँ बनाउँ न त हामीले। त्यो सुत्केरी महिला भनेको एउटा प्रधानमन्त्री जन्माउन सक्ने महिला हो नि त, होइन र? त्यो बुझौँ न हामीले, त्यो ठाउँमा विकास गरौँ, त्यसपछि त ठिक छ, गर्दै जाँदा सबै ठाउँमा गर्ने कुरा होला भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा, जुन सडक निर्माण गरिसकेका छौँ, सडक निर्माण गरिसकेको ठाउँमा त्यो सडकलाई मर्मत गर्ने, त्यो सडकबाटै उत्पादन गर्ने व्यवस्था पनि गर्नुपर्छ भन्ने लागेको छ।
हस् मन्त्री, यहाँको महत्त्वपूर्ण समय र सम्मानको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म मेरो तर्फबाट पनि निर्माण सरकारको तर्फबाट निर्माण सरकार परिवारलाई यो मेरो तर्फबाट धेरै ठाउँमा सुनाउने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
आजको निर्माण सरोकारमा हामीले पछिल्लो समय निर्माण क्षेत्रमा देखिरहेको समस्या र त्यसको समाधानमा केन्द्रित रहेर भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चपाईसँग छलफल, बहस र विश्लेषण गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको निर्माण सरोकार यति नै। अर्को हप्ता फेरि नयाँ अतिथि र विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।